नमस्ते। आज यसो नेपाल सरकारको यो नयाँ आर्थिक वर्ष 2082-83 को बजेट र कर कानूनमा आएका परिवर्तनहरूलाई अलिक केलाएर हेरौँ न त।
नमस्ते। हुन्छ।
हामीले चाहिँ आइक्यान र PKF TR Upadhyay and को जस्ता संस्थाहरूले निकालेका रिपोर्टहरूलाई आधार मानेका छौँ। अब यो बजेटले खासमा कता लान खोज्दैछ, छलफल गरौँ है त।
निश्चय पनि। बजेटको आकार हेर्नुहुन्छ भने झन्डै 19 खर्ब 64 अर्ब रुपियाँको छ। ठुलै बजेट हो।
1964 अर्ब।
हो। यसमा अब 60% जति त चालु खर्च नै छ अनि 21% पुँजीगत खर्च।
अनि बाँकी?
बाँकी 19% चाहिँ वित्तीय व्यवस्थापनतिर गएको देखिन्छ।
स्रोत चाहिँ कसरी जुटाउने रे? राजस्वले नै धान्छ त?
खै, लक्ष्य त ठुलै छ। राजस्वबाटै करिब 2/3 मतलब 67% उठाउने लक्ष्य देखिन्छ।
ए, 67%।
बाँकी चाहिँ अब वैदेशिक अनुदानबाट थोरै 3% अनि वैदेशिक ऋण 12% र आन्तरिक ऋण 18%बाट मिलाउने योजना छ।
अनि आर्थिक वृद्धि लक्ष्य नि 6% रे, गत सालभन्दा त बढी हो।
हो नि, 6% वृद्धि र मुद्रास्फीति चाहिँ 5.5%मा राख्ने लक्ष्य छ। उद्देश्यहरू त उस्तै उस्तै नै सुनिन्छन्, आर्थिक वृद्धि, रोजगारी, प्रविधि, सामाजिक न्याय।
प्राथमिकता पनि त्यही, उद्यमशीलता, पूर्वाधार, सामाजिक क्षेत्र सुधार, सुशासन। तर के यो लक्ष्य हासिल गर्न बजेटका व्यवस्थाहरू काफी होलान् त? त्यो चाहिँ प्रश्न हो।
एकदम, त्यो महत्त्वपूर्ण प्रश्न हो। लक्ष्य र प्राथमिकता त राम्रै छन्, तर तिनलाई सघाउने खालका केही कदम चाहिँ कर प्रणालीमा देखिएको छ।
जस्तो आयकरमा केही छ कि?
छ नि, आयकर ऐनमा हेर्ने हो भने यो विशेष उद्योग, होटल अनि IT उद्योगलाई दिने कर छुट अलि फराकिलो बनाएको छ।
ए हो र?
हो, जस्तै IT पार्कभित्र सफ्टवेयर डेभलपमेन्ट, डाटा प्रोसेसिङ गर्ने उद्योगलाई आयकरमा 75% छुट दिने भनिएको छ। यो पहिले 50% मात्र थियो।
ए, 75% छुट, त्यो त राम्रो भयो नि IT सेक्टरको लागि। स्टार्टअपहरूको लागि पनि केही छ कि?
छ। स्टार्टअपको लागि त झन 100% कर छुट पाउने वार्षिक कारोबारको सीमा 1 करोडबाट वात्तै बढाएर 10 करोड पुर्याइएको छ।
10 करोड, ओहो।
हो नि, यो निकै ठूलो फड्को हो। अनि त्यो हरित हाइड्रोजन र इभी चार्जिङ मेसिन उत्पादन गर्नेलाई पहिलो 5 वर्ष पुरै आयकर छुट रे।
ए।
अनि औद्योगिक क्षेत्र खोल्नेलाई 10 वर्षसम्म छुट, त्यसपछि 5 वर्ष 50% छुट। यस्तो कुराले नयाँ क्षेत्रमा लगानी बढाउन खोजेको देखिन्छ।
यो त सकारात्मक नै सुनियो। अनि त्यो साना व्यवसायीलाई असर गर्ने अनुमानित कर, कारोबारमा आधारित कर ऐच्छिक बनायो भनिन्छ नि, त्यो के हो खासमा?
त्यसको मतलब चाहिँ साना व्यवसायीले अब चाहे भने मात्र त्यो सजिलो बाटो रोज्ने, नत्र सामान्य प्रक्रिया अनुसार नै कर तिर्छु भन्न पाउने भयो। अलि लचकता दियो।
ठिकै भयो त्यो त।
हो। अनि अर्को एउटा महत्त्वपूर्ण परिवर्तन चाहिँ अवकाश कोषमा छ है। अब कम्पनीहरूले आफै चलाएका कोषले स्वीकृति नपाउने रे।
ए, भनेपछि?
भनेपछि अब तोकिएका कोष जस्तै सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, यिनीहरूमा जम्मा गरे मात्रै कर कट्टी पाइने भयो। अलि केन्द्रीकृत गर्न खोजे जस्तो छ।
अनि त्यो डिजिटल पीईको कुरा के हो, हटायो रे?
हो, त्यो डिजिटल पीई मतलब विदेशमा बसेर नेपालमा डिजिटल कारोबार गर्नेलाई कर लगाउने व्यवस्था थियो नि, त्यो चाहिँ हटाइएको छ। यसले विदेशी कम्पनीलाई त सजिलो होला, तर राजस्वमा अलिकति असर पर्छ कि।
ए, अब भिएटीतिर लागौँ न त। भिएटी दर त उही 13% नै छ, होइन त?
हो, दर उही छ, तर त्यो डिजिटल सेवाको परिभाषामा विज्ञापन सेवालाई अलि प्रष्ट पारेको छ। अनि अर्को कुरा, दर्ता नभएको शाखा वा गोदामबाट कारोबार गरेमा 10,000 जरिवाना।
ए बाबा।
अनि भिएटी छुटको सूचीमा पनि केही परिवर्तन छ। कुखुराको मासु, छुर्पी, अर्थोपेडिक उपकरणमा छुट थपियो, तर फेरि हिरा, बहुमूल्य पत्थर जस्तामा चाहिँ भिएटी लाग्ने भयो।
ए, कतै स्थानीय उत्पादनलाई जोड दिन खोज्या हो कि?
हुन सक्छ। अन्तशुल्क र भन्सारमा चाहिँ के छ? रक्सी चुरोटमा त पक्कै बढ्यो होला नि।
बढ्यो नि। मदिराको परिभाषा नै अलि फराकिलो बनाएर नयाँ चिजहरू थपेको छ। अनि दरहरू पनि बढेका छन्, भल्युम वा प्रतिशत जुन धेरै हुन्छ त्यही लाग्ने गरी।
भन्सारमा पनि त्यस्तै हो? हो, भन्सारमा पनि रक्सी, चुरोट, भेप्स जस्तामा दर बढेको छ। तर राम्रो कुरा के छ भने हरित हाइड्रोजन, इभी चार्जिङ स्टेसन, खेलकुद पूर्वाधारका मसिनरी आयातमा चाहिँ 1% मात्र भन्सार लाग्ने सहुलियत दिएको छ।
ए, त्यो त राम्रो हो।
अनि त्यो EXIM code लिँदा उद्योगले राख्नुपर्ने 3 लाखको ब्याङ्क ग्यारेन्टी पनि हटाएको छ। यसले व्यवसाय गर्न अलि सजिलो होला।
अरू पनि घोषणाहरू थिए नि, सहकारीको बीमा, निर्यातलाई बन्डेड वेयरहाउस, औद्योगिक क्षेत्रमा भाडा छुट, विदेशी पर्यटन शुल्क खारेजी।
हो, धेरै छन्। सहकारीको 5 लाखसम्मको बचतको बीमा गर्ने, हिनामिना भएको पैसा फिर्ता गर्न कोष बनाउने, ऋण असुली न्यायाधिकरण बनाउने, अनि निर्यात गर्ने सुन चाँदी उद्योगलाई बन्डेड वेयरहाउस सुविधा, औद्योगिक क्षेत्रमा नयाँ उद्योगलाई 3 वर्ष भाडा छुट, भाडा दर पनि घटाउने।
अनि उद्योग सार्न पनि प्रोत्साहन छ रे।
काठमाडौँ बाहिर सार्नेलाई जग्गा लिजमा दिने रे। अनि नेपाली उद्यमीले विदेशमा शाखा खोल्न वा लगानी गर्न पाउने पनि व्यवस्था छ, कमाएको आयको 25% सम्म। अनि विदेशी पर्यटन शुल्क पनि हट्यो।
र मुख्य कुरा, कर माफीका योजनाहरू पनि छन्, होइन र?
एकदम। पुराना कर विवाद मिलाउन केही महत्त्वपूर्ण योजना छन्, जस्तै अवकाश कोष एकीकरण गर्दा कर छुट, सामाजिक संस्थाहरूले शर्त पूरा गरे ब्याज र जरिवाना मिनाहा, अनि VAT र अन्तशुल्कको पुरानो बक्यौता निश्चित शर्तमा तिर्ने सुविधा, कम्पनीको स्वामित्व परिवर्तन सेक्सन 57मा लाग्ने ब्याज र शुल्क मिनाहा, आयकर विवरण नबुझाएकालाई पनि फेरि मौका दिएको छ।
ल, यसो हेर्दा त बजेटले एकातिर IT, हरित ऊर्जा, स्टार्टअप जस्ता नयाँ एरियालाई अघि बढाउन खोजेको अनि अर्कोतिर पुराना करका समस्याहरू सुल्झाउन पनि बाटो दिएको जस्तो देखियो।
हो, उद्देश्य त राम्रै देखिन्छ, तर अब मुख्य कुरा भनेको कार्यान्वयन नै हो। यी घोषणाहरू कागजमा मात्र सीमित हुन्छन् कि साँच्चीकै लागू हुन्छन्?
त्यो त हो।
अनि लागू भएर आर्थिक वृद्धि र लगानीमा कस्तो असर पर्छ? बजेटको लक्ष्य र वास्तविक उपलब्धि कति मिल्ला? यी कर सहुलियत र माफी योजनाको कतिको सदुपयोग होला? अब आउने दिनमा हेर्नुपर्छ।
हो, अब कार्यान्वयन कस्तो हुन्छ त्यसैमा भर पर्ने भयो। ल, आजलाई यति नै गरौँ।
हुन्छ।